Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गुरु घिमिरेसँग। नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ र नेपाली कङ्ग्रेसले भर्खरै एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। पार्टीको संसदीय दलको नेतृत्व सर्वसम्मत रूपमा चयन गरेको छ। धेरै पटक सूचना तालिकाहरू सार्वजनिक गर्यो नेपाली कङ्ग्रेसले। आज संसदीय दलको नेता चयन गर्ने, आज चयन गर्नको लागि मिटिङ गर्ने, यस्ता थुप्रै कामहरू धेरै पटक भए, तर बारम्बार स्थगित भए। अहिले आएर सर्वसम्मत रूपमा उसले त्यो नेतृत्व चयन गरेको छ। नेतृत्व चयनमा पनि धेरै मानिसलाई लागिरहेको थियो अर्जुन नरसिंह केसी अलिकति वयोवृद्ध पनि अनुभवी पनि ती मानिस चाहिँ हुन्छन् होला भनेर उसले छान्ने बेलामा चाहिँ भीष्मराज आङदम्बे छान्यो। यो बडा गजबको छ। यो भित्रको जसरी खबरहरू बाहिर आइरहेका छन्, पार्टीभित्रको आन्तरिक गुटबन्दीको असर होला कि अथवा अरू केही कुरा होला कि केही अन्य बाह्य दबावहरू होलान् कि, यो एउटा पक्ष रहेको छ। र नेपाली कङ्ग्रेस पार्टीको बारेमा चाहिँ हप्ता दिन यता सार्वजनिक रूपमा मानिसहरूले विमर्श गरेको के देखियो भने यो पार्टीमा नयाँ नेतृत्व आयो, काम गर्ने तौर तरिका र प्रवृत्ति चाहिँ पुरानै बोकेर आएछ, यो काङ्ग्रेस पार्टी सुध्रने भएन भनेर सञ्चार माध्यममा पनि सामाजिक सञ्जालमा पनि पढेलेखेका बौद्धिकहरूले विमर्श गरेको देखियो। कतिपयको आशय सद्भाव पनि हुनसक्छ यो पार्टी सुध्रियोस् भनेर, कतिपयलाई लागेको होला यो सुध्रिन्छ भन्दा भन्दै सुध्रिएन, अघिल्ला जस्तै यो पनि त्यस्तै भयो भनेर। त काङ्ग्रेस अब कता जान्छ, त काङ्ग्रेसलाई कता लैजान खोजिँदैछ, आज हामी यसमा अलिकति बढी नै केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसमा सत्ता राजनीतिको बारेमा कुरा त भइ नै हाल्नेछ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो संसदीय दलको नेता चयन गर्नको लागि यतिका समय एउटा संसदको सिँगै अधिवेशन सकियो, तर कङ्ग्रेसले अधिवेशनभन्दा अगाडि दलको नेता चयन गर्न सकेन। यो सकस परेको चाहिँ कारण के थियो?
अब यस्तो, नेपाली कङ्ग्रेस को चाहिँ अहिलेको जुन राजनीतिक परिवर्तन पछिको जुन अवस्थालाई दृष्टिगत गर्दाखेरि यो पार्टीलाई एकताबद्ध बनाएर यसको अहिलेको चाहिँ पार्टीभित्रको विविधतालाई पनि दृष्टिगत गरेर अलि उत्साहप्रद सन्देश जाने खालको निर्णय गर्नुपर्ने आवश्यकता थियो।
उत्साहप्रद सन्देश।
उत्साहप्रद, एकताबद्ध, एकताबद्ध र उत्साहप्रद।
यो उत्साहप्रद भने मतलब, उत्साहप्रद भने मतलब
उत्साहप्रद भन्नाले नेपाली कङ्ग्रेस र अरू राजनीतिक दलको कहिलेकाहीँ साथीहरूले तुलना गर्छन्। तुलना गर्दाखेरि चाहिँ संसदीय प्रजातन्त्रमा अभ्यस्त राजनीतिक दलहरू खास गरी पुराना दलहरूका बिचमा तुलना हुने गर्थ्यो। र मैले बारम्बार भनेको कुरा के हो भने नेपाली कङ्ग्रेस र अरू दलको तुलना हामी नगरौँ।
जस्तो अहिले दलको नेता चयन गर्नमा अघि यहाँले जुन शब्द प्रयोग गर्नुभएको छ दुईवटा मलाई बडा इन्ट्रेस्टिङ लाग्यो, एउटा उत्साहवर्धक, अर्को चाहिँ एकताबद्ध।
हजुर हजुर,
भीष्म आङदम्बेलाई सर्वसम्मत रूपमा यहाँहरूले चयन गर्नुभयो, सर्वसम्मत होइन त, सर्वसम्मत रूपमा। यो उत्साहवर्धक कि यो सन्देश दिने पार्टीलाई एकताबद्ध बनाउने कुन चाहिँ कुराले यहाँ काम?
यसमा दुईटा म भन्दैछु, दुईटा पक्ष थियो यसमा। मतलब पार्टीभित्र एउटा संसदीय दलमा निर्वाचित भएर आएका नेताहरूको पक्ष थियो एउटा, जो आफै दावेदार थिए, जसले दावा गर्न पनि पाउँथे, जसले मतदान गरेर या समर्थन गरेर नेता चुन्न पनि पाउँथे। एउटा पार्टीको पक्ष, पार्टीका पदाधिकारी हामी, र यो दुई पक्ष भन्नाले पार्टीभित्रको सरोकारवाला के स्टेक होल्डर पार्टी र संसदीय दलका साथीहरू, भलै यो अन्योन्याश्रित हो। हामीले लामो छलफल गऱ्यौँ। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ संसदीय दलमा निर्वाचन गर्ने कि सर्वसम्मतिबाट चयन गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। गर्दा बारम्बार हाम्रो बिचमा चाहिँ सर्वसम्मतिमा जानुपर्छ भन्ने कुरा आयो होइन, पार्टी सभापति पार्टी पदाधिकारीको बिचमा र सांसदहरूको बिचमा पनि कुराकानी भयो, निर्वाचन समितिले पनि कुराकानी गर्यो।
पार्टी पदाधिकारीको बिचमा।
सर्वसम्मतिमा सबैले जोड दिएपछि चाहिँ नि हामीले अब सर्वसम्मति हुन सकेन, अब बाहिर धेरै चाहिँ माग आइसक्यो, चाँडो गर्नुहोस् भन्ने दबाबपूर्ण माग होइन आइसक्यो, अब चाँडै चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ निर्वाचनमा लगिदिया भए पनि हुन्थ्यो। तर भावना एकातिर छ, काम अर्कातिर नगरौँ भन्ने भयो। र हामीले के गर्यौँ भने दावेदारहरूको बिचमा पनि कुरा गर्ने समय दियौँ, हामी आफूले पनि कुरा गऱ्यौँ र दावेदारहरू र हाम्रो बिच पनि कुरा भयो, आज बिहानसम्म पनि कुरा भयो। र दावेदार मध्येको अब सर्वाधिक वरिष्ठ दाई हुनुहुन्थ्यो नेता अर्जुन दाई होइन। त्यसपछि गएर चाहिँ नि अर्को निर्वाचित मध्येका चाहिँ के अरे मोहन आचार्य हुनुहुन्थ्यो होइन, 3 पटक उहाँ निर्वाचित भइसक्नु भयो रसुवाबाट।
मोहन आचार्य हुनुहुन्थ्यो,
त्यसपछि चाहिँ अर्को चाहिँ उहाँ सिनियर मोस्टै पर्नुहुन्छ पार्टीभित्र, हामी सबैको अग्रज हो, विश्वराज आङदेम्बे हुनुहुन्थ्यो। अनि 3 जना नेताहरूको बिचमा पनि हामीले छुट्टा छुट्टै कुरा गऱ्यौँ, उहाँहरूका बिचमा पनि कुराकानी भयो र हाम्रो र उहाँहरूका बिचमा पनि कुराकानी भयो र आज बिहानसम्म पनि कुराकानी भइसकेपछि हामी एउटा निष्कर्षमा पुग्यौँ। यद्यपि नयाँ पुस्ताका साथीहरूको पनि नाम आइरहेको थियो होइन, नयाँ पुस्ताका साथीहरू बासना थापाको नाम आयो, योगेश गौचनको नाम आयो, निष्कल राईको नाम आयो होइन।
आएको थियो, योगेशजीको नाम आयो।
कनिष्ठदेखि वरिष्ठसम्मको नाम आएपछि हामीले सम्पूर्ण परिस्थिति, मुलुकको परिस्थिति, पार्टीको परिस्थिति, अहिलेको आवश्यकता, पार्टीलाई आन्तरिक रूपबाट एकताबद्ध राख्नुपर्ने होइन, र जनमानसमा सन्देश पनि
यो बिच यो तपाईँहरू होइन, यो तपाईँहरूको छलफलमा चाहिँ नि आकाङ्क्षीहरूलाई सम्बोधन गर्नको लागि अलि अप्ठ्यारो पर्यो कि पदाधिकारीहरूलाई नै समेट्नको लागि, मिलाउनको लागि अप्ठ्यारो भयो?
बाहिर होइन, बाहिर आए जस्तो कुनै पनि पदाधिकारीहरू मतभेदै थिएन बाहिर, खालि आफ्नो बुझाइ होइन, अहिलेको घटनाक्रमलाई हेर्ने आफ्नो आफ्नो नजरिया अथवा अहिलेको परिस्थितिलाई बुझ्ने, त्यसलाई विवेचना गर्ने होइन।
यो बाहिर आएको चाहिँ सभापतिजी र उपसभापतिजीको बिचमा र उहाँहरूका आफ्ना आफ्ना खल्तीका उम्मेदवारहरूको बिचमा यो टसल पर्यो भन्ने कुरा चाहिँ
होइन, उहाँहरूको कसैको खल्तीको पनि होइन, किनभने लामो समयदेखि राजनीतिमा रहनुभएको चाहिँ 55-60 वर्षदेखि होइन, 50-55 वर्षदेखि राजनीतिमा रहनुभएको चाहिँ अर्जुन नरसिंह केसी कसको खल्तीको हो र होइन। त्यस्तै चाहिँ झन्डै 4 दशक 5 दशकदेखि राजनीतिमा रहेको र नेपाली कङ्ग्रेस पार्टीसँग 70 वर्षभन्दा लामो सम्बन्ध भएको विश्वनाथ आङदेम्बे कसको खल्तीको हो र होइन।
अहिले तपाईँहरूले भीष्म आङदम्बेलाई बनाएको भनेको चाहिँ हिजोको संस्थापनसँग उहाँ कुनै बेला नजिक हुनुहुन्थ्यो, त उहाँलाई ल्याएर दलको नेता बनाइदियो भने त्यो पनि सम्बोधन हुन्छ भन्ने कुरालाई चाहिँ नि ध्यान दिएर पहिलो प्राथमिकतामा राख्नुभयो।
होइन, त्यसमा त्यो कुरा पनि अहिले मान्छेहरूले भन्छन्, चर्चा गर्छन्, त्यो विषयलाई पनि मान्छेहरूले भन्दै आएका छन्। तर मूलत कुरा के हो भने अलिकति नेपालको चाहिँ विविधता जुन छ नि होइन, जनसाङ्ख्यिक विविधता पनि छ, पार्टीभित्र चाहिँ जुन विविध क्षेत्रबाट योगदान पुगेको छ होइन, र चाहिँ संसदमा एउटा अभिभावक पनि चाहिएको छ र होइन, अर्जुन दाईको अभिभावकीय भूमिका जस्तो कि हामीले प्रदीप गिरीको अवसानपछि हाम्रो पार्टीको बौद्धिक परम्परा छ, त्यो बौद्धिक परम्पराको साधक को हुनसक्छ, कसले धान्न सक्छ भन्दा हामीले हेऱ्यौँ अर्जुन दाईले त्यसलाई राम्ररी निर्वाह गर्न सक्नुहुन्छ। जस्तो अस्ति चाहिँ ज्येष्ठ सदस्यको नाताले प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई उहाँले शपथ पनि खुवाउनु भयो, राम्ररी भूमिका निर्वाह गर्नुभयो। त्यसपछि आफ्नो केही एकाध पटकको सम्बोधनमा पनि उहाँको चाहिँ मार्गनिर्देशक टाइपको होइन, त्यो स्तरको सम्बोधन उहाँले होइन, संसदलाई नै मार्गदर्शन हुने, संसदीय व्यवस्थालाई नै मार्गदर्शन हुने गरिकन उहाँले सम्बोधन गर्नुभयो। र बेला बेलामा संसदमा उहाँले त्यस्ता विचारहरू राख्ने भूमिका र अरू दलहरूसँग संवाद गर्ने भूमिका, जस्तो कि हामीले केन्द्रीय सम्पादन समितिबाटै उहाँलाई अरू दलहरूसँग चाहिँ संवाद गर्ने एउटा कार्यदलको संयोजक बनाएर जिम्मेदारी पनि हामीले दिएका छौँ उहाँलाई।
अहिले उहाँलाई दलको नेता नबनाइनुको पछाडिको कारण चाहिँ नि पार्टी सभापति गगन थापासँगको उहाँको नाता सम्बन्धको कारण नै मूल कारण हो।
र होइन, बहुचर्चित कुरा चाहिँ बहुप्रचारित विषय यो पनि छ अहिले। तथापि अब अर्जुन दाईको, अर्जुन नरसिंह केसीको राजनीति चाहिँ लगभग लगभग हाम्रो जन्म, हामी जन्मिनु पूर्वबाटै सुरु भएको हो उहाँको राजनीति। त्यसैले नाता सम्बन्ध जोड्ने कुरा त अस्ति भर्खरको हो, होइन? त्यस्तो नै निर्णायक फ्याक्टर भन्ने होइन।
यद्यपि उहाँलाई दलको नेता बनाइएको भएदेखि यो कुरा त चर्चामा आउने थियो।
बनाउँदाखेरि यो कुरा बनाउने, यो कुरालाई उछाल्ने तयारी थियो
तपाईँहरूले नबनाउनुको पछाडिको कारण पनि यो कुरा उचालिने छ र सभापतिजी चाहिँ डिफेन्सिभ हुनेछन्, पार्टी पनि यसमा चाहिँ डिफेन्सिभ हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कारण हो।
होइन। जबकि अब त्यसो मान्छेहरूले भन्न सक्छन् होइन, त्यसरी व्याख्या विवेचना हुन सक्छ। उछालिनेवाला थियो त्यसैले नबनाएको भन्न मान्छेहरूले सक्छन् होइन। अब मूलत उहाँलाई नबनाउने कारण त्यस्तो पटक्कै हुँदै होइन, किनभने एमपिजहरू, सांसदहरूको अधिकांशले हामीसँग गरेको व्यक्तिगत संवादमा र सामूहिक संवादमा पनि अर्जुन दाईकै नाम आउँथ्यो होइन, सबभन्दा बढी अर्जुन दाईकै नाम आउँथ्यो।
तैपनि उहाँ दलको नेता
तर हामीले निर्वाचनमा लानुपर्ने जस्तो अवस्था पनि हुनसक्थ्यो होइन, निर्वाचनमा पनि लानुपर्ने अवस्था हुनसक्थ्यो। उहाँले के भन्नुभएको थियो भने सर्वसम्मति बाहेक म उम्मेदवार बन्दिनँ। अर्जुन दाईले सर्वसम्मति बाहेक म उम्मेदवार बन्न सक्दिनँ।
अर्जुन नरसिंह केसी उहाँ उम्मेदवार भएको भए चाहिँ अर्को कोही क्यान्डिडेट पनि उम्मेदवारको रूपमा खडा हुनुहुन्थ्यो।
अब त्यो एउटा मान्छे आशंका नहुन पनि सक्थ्यो होइन,
यसमा विश्वप्रकाश शर्माजीको चाहिँ नि अलिकति विमति नै थियो कि अर्जुन नरसिंह केसीले।
विमति थिएन। र उहाँले भन्नुभएको कुरा के हो भने संसदमा अभिभावक हामीलाई चाहिन्छ, संसदमा अभिभावक चाहिन्छ। कुनै काम विशेषमा अर्जुन दाई अल्झाउने अल्मल्याउने व्यक्ति होइन होइन। उहाँले एउटा ब्रोडर संसदको हितमा र पार्टीको हितमा र समग्र यो संसदीय प्रणालीको हितमा उहाँले काम गर्न सक्नुहुन्छ, सबैको अभिभावक। किनभने संसदमा सभामुखको भूमिका निर्वाह गरिसकेपछि एक प्रकारले उहाँ संसदमा सबैको अभिभावकको रूपबाट उहाँ रहनुभयो, उमेरले पनि योगदानले पनि, राजनीतिमा योगदानले पनि। त्यसैले उहाँलाई त्यही भूमिकामा राखौँ, त्यही भूमिकामा राखौँ र त्यसपछि अर्को पुस्ताको सिनियर नेतालाई हामी संसदीय दलको नेता बनाउँ, नयाँ पुस्ताका साथीहरूलाई चाहिँ हामी चाहिँ त्यहाँ भूमिकामा ल्याउँ होइन भन्ने
यसलाई यसरी बुझ्दाखेरि चाहिँ जस्तो तपाईँले नै भयो, गुरु घिमिरे तपाईँ स्वयं महामन्त्री हुनुहुन्छ, तपाईँले नै भयो, उपसभापति विश्वप्रकाश शर्मा हुनुहुन्छ उहाँले नै भयो, तपाईँहरू पूर्वको नेता पर्नुभयो, पूर्वकै मानिसलाई ल्याएर चाहिँ दलको नेता बनाउनु भयो भन्नु नै मिल्यो नि त।
होइन। त्यस्तो पूर्व पश्चिम हामीले भूगोल हेरेको, भेग हेरेको पटक्कै छैन। त्यो हाम्रो साझा सहमतिको परिणाम हो नि यो त होइन।
उहाँलाई दलको नेता बनाउँदाखेरि तपाईँहरू पूर्वबाट पोलिटिक्स गर्नेहरूलाई सजिलो त हुने भयो नि त।
सभापतिले पनि सबभन्दा सजिलो कुरा त के हो भने हाम्रो सभापतिजीले, गगनजीले चाहिँ खुला छलफल गर्नुभयो, सबैका विचार राख्न भन्नुभयो, खुलेर कुरा राख्न भन्नुभयो, के गर्दा हित हुन्छ त्यही गरौँ भन्नुभयो। सर्वाधिक हित पार्टीका लागि है, पार्टीको हित, हाम्रो होइन। गुटको कुरा यहाँ छैन, किनभने विशेष महाधिवेशन गुटगत रूपबाट भएको थिएन विशेष महाधिवेशन।
यद्यपि गुटगत कुरा गर्ने हो भने भीष्म आङदमले त हिजोको पूर्व संस्थापनसँग नजिक भएको पात्र,
त्यसैले हामीले आग्रह, पूर्वाग्रह, विगतको भूमिका, विगतको सम्बद्धता, विगतका गुटहरू, 60, 40, 14 महाधिवेशन, यी सबै कुरालाई हामीले मेट्यौँ भनेका छौँ नि त। हामीले विशेष महाधिवेशनले यसलाई मेटेर अगाडि बढ्यौँ भनेका थियौँ नि त। अब 15औँमा पनि हामी त्यसलाई
हिजोको गुटसँग नजिक हुनको लागि सहज हुन्छ भनेर भीष्म आङदम्बे चयनमा पर्नुभयो कि पर्नु भएन?
बिल्कुलै हामीले विगतको गुटबन्दीलाई हेरेको भए, हामी जहाँ जहाँबाट आयौँ, जुन जुन गुटमा हामी सम्बद्ध थियौँ, विगतको त्यो ह्याङओभर हामीसँग भएको भए त अहिले यी विषयहरू यति सहजै एउटा चाहिँ सर्वसम्मत चाहिने बिन्दुमा कसरी पुग्थ्यो त?
अर्जुन नरसिंह केसीलाई बनाउँदाखेरि चाहिँ नि एकदमै डिफेन्सिभ हुनुपर्छ सभापतिजी भन्ने कुराले चाहिँ काम गरेकै हो।
होइन। अब सभापतिले त्यो कुरा छलफलमा कहिले राख्नु भएन। उहाँले के भन्नुभयो भने सबैले खुला दिलले हामी चाहिँ नि छलफलमा बसौँ, खाली दिमागले हामी छलफलमा बसौँ र सबभन्दा बेटर, सबभन्दा राम्रो के हुन्छ त्यो निचोडमा पुगौँ है भनेर हामी सबैलाई उहाँले भन्नुभयो।
बाहिर मिडियामा चर्चा चाहिँ के थियो भने गगन थापा हिजो महामन्त्री हुँदा समानुपातिको 1 नम्बरको सूचीमा अर्जुन नरसिंह केसी बन्नुभयो। अब उहाँ दलको सभापति हुनुहुन्छ पार्टीको, त उहाँ दलको नेता बनाइँदैछ र उहाँले त्यो पक्ष पोषण गरिँदै हुनुहुन्छ भनेर अब चतुरै हुनुहुन्छ नि त गगन थापा, त यो चिजले म डिफेन्सिभ हुन्छु भनेर उहाँ चाहिँ नि पर सर्नु भएको त होइन।
होइन, त्यो कुरा जसो तपाईँले चाहिँ हिजो उहाँलाई समानुपातिक को लिस्टमा सूचीमा राख्दाखेरि उहाँ महामन्त्री हुनुहुन्थ्यो भन्नुभयो नि, उहाँहरू दुवैजना होइन, यसलाई अर्जुन दाईले पनि पुष्टि गर्नुभयो।
अर्जुन दाईको भनाइले पनि पुष्टि गर्यो। हाम्रो छलफलको क्रममा कुरा हुँदाखेरि उहाँले भन्नुभयो उहाँहरूको कारणले म समानुपातिकमा आएको होइन, होइन। र स्वयं गगनजी र विश्वजीले पनि दुवैजनाले, सभापति उपसभापतिले पनि भन्नुभएको थियो, बाहिर बहुप्रचारित चाहिँ दुवैजनाले अर्जुन नरसिंह केसीलाई ल्याए, खास गरी गगनजीले ल्याउनु भयो भन्ने बाहिर प्रचारमा आयो त्यो बेला, होइन। त्यो बाहिरका मान्छेहरूले नबुझ्दासम्म चाहिँ उनीहरूले ल्याए भन्ने पनि भयो, गगनजीले ल्याउनु भन्ने भयो। तर अर्जुन दाईले पनि पुष्टि गरिसकेपछि वास्तविकता थाहा पाउँदाखेरि त उहाँहरूले त तपाईँ यो प्रत्यक्ष सूचीमा के अरे समानुपातिको सूचीमा नबस्नुहोस् भन्नुभएको रहेछ उहाँहरूले त।
यो दलको नेता चयन गर्नको लागि चाहिँ नि फागुन 21 मा निर्वाचन भयो। आज तपाईँ वैशाखको चाहिँ आज हामी 14 गतेमा कुरा गर्दैछौँ।
हो हो हो
यो करिब करिब चाहिँ नि महिना दिन विलम्बको कारण चाहिँ के त?
52-53 दिनै भयो।
52 53 2 महिना।
त्यो यसबिचमा धेरै कामहरू हाम्रा परे। मूलत यो चाहिँ आधिकारिकता सम्बन्धी विवादै चाहिँ सर्वोच्चसम्म पुगेको थियो, होइन। वैशाखको 4 गतेसम्म त त्यसैले खायो, वैशाख 4सम्म, हेर्नुहोस् है, वैशाख 4सम्म उहाँहरूले चाहिँ नि तत्कालीन 14 महाधिवेशनबाट आएको कार्य समितिका तत्कालीन कार्यवाहक, होइन, तत्कालीन उपसभापति ले नै उहाँले केन्द्रीय कार्य समितिको बैठकदेखि अनेक चाहिँ नि भेला आयोजनाहरू उहाँहरूले गर्दै आउनुभयो, होइन। र यो हजुर होइन, अबको त उहाँहरूले भूतपूर्वको हैसियतले गर्दै हुनुहुन्छ।
त्यो अझै जारी छन्, त्यो अझै जारी छन्।
तथापि अब पार्टी एकताको कुरा र 15औं महाधिवेशनको क्रममा अगाडि बढिसकेका हुनाले ती भेलाहरूको खासै तुक छैन। यद्यपि पार्टीभित्र भेला हुन, कुराकानी गर्न, सल्लाह गर्न पाइन्छ, होइन।
मतलब यो म त्यसमा अलग्गै छलफल गरौँला।
हजुर,
भनेको यो विलम्बको कारण भनेको चाहिँ अलिकति मुद्दा मामिला पनि भयो, अलिकति चाहिँ नि पार्टी हारेको समीक्षाको विषय पनि भयो।
हामीले 7 प्रदेशमध्ये 5 प्रदेशमा निर्वाचन समीक्षा कार्यक्रम हामीले गरिसक्यौँ यो बिचमा।
मतलब कसलाई बनाउने भन्ने कुरामा सकस परेर चाहिँ नि कति हो त यो महत्त्वपूर्ण कारण यो हो कि होइन?
होइन, हामीले यसैमा मात्रै ध्यान केन्द्रित गरेको भए अथवा यसैमा मात्रै समय लगाउनु पाएको भए हामीले, मलाई लाग्छ चाहिँ चैतको 15 भित्र हामी सकिसक्थ्यौँ।
यो पात्र चयन गर्ने बेलामा चाहिँ अघि यहाँले जुन युवाहरूको नाम आएको थियो नि, जस्तै यसपटक महिलामा जितेको त बासना थापा मात्रै हुनुहुन्छ के अरे होइन, प्रत्यक्षतर्फ जित्नुभएको उहाँको नाम पनि आएको थियो।
बिल्कुलै बिल्कुलै
तर त्यसमा पनि तपाईँहरूले त्यो पनि चयन गर्नु भएन, सचेतकमा मात्रै सीमित गर्नुभयो। यता योगेश गौचनको पनि नाम आएको थियो, यता निष्कल राईको पनि आएको थियो, तर भीष्म आङदमयमै पुग्नुभयो तपाईँहरू।
होइन, अब यस्तो हो, अब हाम्रो पार्टी नेपालको राजनीतिमा अहिले रहेका सक्रिय पार्टीहरूमध्ये सर्वाधिक पुरानो राजनीतिक पार्टी हो। यसको आयु 80 वर्ष भयो र अहिले चाहिँ खास गरी नेपाली कङ्ग्रेसमा 4वटा पुस्ता एकैसाथ क्रियाशील छ। हाम्रो दायित्व नयाँ पुस्ताको मागलाई सम्बोधन गर्ने पनि छ, पुराना नेताहरूलाई समेट्ने पनि छ, होइन। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ 4 जेनेरेसनसँगै काम गर्दैछ। हामीभन्दा अगाडि चाहिँ झन्डै झन्डै 2 जेनेरेसन छ हामीभन्दा अगाडि, हामीभन्दा पछाडि अर्को जेनेरेसन छ। भनेपछि चारै जेनेरेसनलाई समेटेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि लाने जिम्मेदारी छ हाम्रो काँधमा। त्यसो भएको हुनाले नयाँलाई ग्रुमिङ गर्दै, नयाँलाई चाहिँ नि अभ्यस्त गराउँदै लानु पनि छ, पुरानाहरूको साथ सहयोग पनि चाहिएको छ, नेतृत्व पनि चाहिएको छ, पुरानाहरूको साथ सहयोग पनि चाहिएको छ, उहाँहरूको चाहिँ नि मार्गदर्शन पनि चाहिएको छ, उहाँहरूको सक्रियता पनि चाहिएको छ। किनभने काङ्ग्रेस पार्टी भनेको अघि नै मैले भने नि, अरू पार्टीसँग तुलना गर्नै मिल्दैन।
यो विषय चाहिँ सिद्धियो। अब अर्को विषय छ, त्यहाँ म खुब चर्चा सुनिरहेको छु पार्टीको मिटिङमा चाहिँ नि अनुशासन समितिको बैठक चाहिँ तपाईँहरूको चाहिँ नि तारन्तार जस्तो त्यो बसिरहेको छ, कहिले पत्र काट्छ, कहिले चेतावनी दिन्छ, कहिले के गर्छ। अहिले पनि त्यसको बैठकहरू होइन, त्यसलाई निहालेर हेर्दाखेरि चाहिँ केही नेताहरू टार्गेटमा परेको जस्तो देखिन्छ। कम्युनिस्ट पार्टीमा जस्तै नेपाली कङ्ग्रेस पार्टीले पनि अब तिम्रो साधारण सदस्यता नरहने भयो, तिमी कारवाहीमा पर्यो, तिमी अनुशासनहीन भयो भन्ने ठाउँमा जान्छ। अब
होइन, केही न केही विषयहरू पेचिला पनि छन्। जस्तो कि हाम्रो पार्टीभित्र एउटा रोगको रूपमा स्थापित कुरा के हो भने पार्टीले निर्वाचनमा उठाएका उम्मेदवारहरूको विरोधमा विद्रोही उम्मेदवार उठाउने एक, होइन, खुलेआम र उसको प्रचार गर्ने ए, होइन। र अर्को चाहिँ के हो भने चाहिँ पार्टीका उम्मेदवारको विपक्षमा चाहिँ नि क्याम्पेनिङ गर्ने अथवा यसलाई घात प्रतिघात भन्ने, अन्तर्घात भन्ने यो रोगको रूपबाट चाहिँ नि अहिलेसम्म रहेको देखिन्छ।
अब यसपटक अलिक फरक शैलीमा छ यो। यसपटक चाहिँ हाम्रा कुनै पनि क्षेत्रमा विद्रोही उम्मेदवार भएनन्।
दुईटा पात्र चर्चामा हुनुहुन्छ, त्यसमध्ये एउटा पात्रको बारेमा एकछिनपछि चर्चा गर्छु। त्योभन्दा पहिले म रामेछापको हुनुहुन्छ कान्छाराम, चल्तीको नाम पूर्णबहादुर तामाङ, उहाँ चाहिँ नि अब उहाँले सार्वजनिक अभिव्यक्ति पनि दिनुभयो, सभापतिजीको विरुद्धमा नै दिनुभयो क्यारे, हालसालै पनि सुन्दै थिएँ मैले।
हजुर,
त के उहाँ कारबाहीको निशानामा पर्नु भएको?
होइन, उहाँको विरुद्ध उजुरी आएको छ, होइन, उजुरी आएको छ। अब सायद अनुशासन समितिले त्यसमा अध्ययन गर्दै होला।
मतलब उहाँमाथि
अब यस्तो छ, अनुशासन समितिमा परेका उजुरीहरूका बारेमा त्यहाँ चाहिँ अनुशासन सम्बन्धी कामको अध्ययन गर्ने, छानबिन गर्ने सबै अधिकार उसैलाई छ। एक प्रकारले अन्तिममा उसले गरेका कारवाहीका विरुद्धमा अथवा कारवाही उप पुनरावलोकन आयो केन्द्रीय समितिमा पनि हेर्ने हो, न अनुशासन समितिले गरेको निर्णय नै अन्तिम हो। केही पेचिला विषयहरूमा उहाँहरूले परामर्श सभापतिसँग गर्नुहुन्छ, केही पेचिला विषयहरूमा होइन, हामीसँग पनि आवश्यकता हेरेर गर्नुहुन्छ।
मतलब त्यहाँ
यो के भन्छ, मिटिङ राख्ने, चिठी काट्ने, स्पष्टीकरण सोध्ने, होइन, यी सबै कुराहरू उहाँका नितान्त अनुशासन समितिको कार्यक्षेत्रभित्रका कामहरू हुन्।
तपाईँहरूलाई सोधिराख्नु परेन।
त्यो सोधिराख्नै पर्दैन,
कान्छारामजीको हकमा पनि त्यही नै हो, उहाँमाथि कारबाही हुँदैछ।
सबैको हकमा त्यही हो। होइन, पार्टीको ठुलो सङ्ख्यामा साथीहरूलाई एकैचोटि निष्कासन गर्नु पर्यो, पार्टीबाटै हटाउनु पर्यो, होइन, त्यो सङ्ख्या ठुलो भयो अथवा महत्त्वपूर्ण नेताहरू त्यसभित्र पर्ने हुनुभयो भने चाहिँ उहाँहरूले हामीलाई जानकारी गराएर आज पनि उहाँले भन्नुभयो अनुशासन समितिले बैठक राखेर कार्य सम्पादनको सदस्य हुनुहुन्छ, हामी आफ्नो काम गरिरहेका छौँ भन्दा सभापतिजीले भन्नुभयो तपाईँहरू आफ्नो काम निर्बाध रूपमा अगाडि बढाउनुहोस्, त्यसमा चाहिँ पार्टीको केन्द्रीय समितिको पार्टीका हामी व्यक्तिगत अथवा संस्थागत रूपबाट कुनै पनि
सभापतिजीकै विरुद्धमा अभिव्यक्ति दिने कान्छारामजीलाई चाहिँ कारबाही नै हुने भयो त्यसो भएदेखि।
अब अहिलेसम्म केही भएको छैन, अहिलेसम्म होइन। स्पष्टीकरण सोधिएको छ, स्पष्टीकरण पनि सायद आएको छ, होइन, स्पष्टीकरण पनि आएको भन्ने मैले सुनेको छु। त्यसपछिको अगाडिको स्टेप उहाँहरू के गर्नुहुन्छ, कस्तो कदम चाल्नुहुन्छ, समयक्रममा थाहा हुन्छ।
अनुशासन समितिले पत्रै चाहिँ नि स्पष्टीकरणकै पत्र चाहिँ नि पूर्णबहादुर खड्का पूर्व चाहिँ नि कार्यवाहक सभापति पनि हुनुभयो, उहाँलाई पनि काटेको छ। अब उहाँमाथि पनि कारबाही हुन्छ?
होइन, त्यो कुरा चाहिँ के भयो भने उहाँले चाहिँ कार्यवाहक अध्यक्ष सभापति, कार्यवाहक सभापतिको हैसियतले केन्द्रीय कार्य समितिको मिटिङ भनेर बोलाउनु भयो, होइन। कार्यवाहक अध्यक्षको कार्यवाहक सभापतिको हैसियतले उहाँले चाहिँ नि नवनिर्वाचित सांसदहरूलाई चाहिँ बधाई शुभकामना दिने कार्यक्रम राख्नुभयो। पहिलोपल्ट गर्दा हामीले उहाँलाई सचेत गरायौँ, अब उपरान्त हामीले भन्नाले अनुशासन समितिले। त्यसपछि अर्को पटक गरिसकेपछि सचेत गराउँदा गराउँदै उहाँले चाहिँ नि फेरि त्यही काम दोहोऱ्याउनु भयो भनेर स्पष्टीकरण लिने निर्णय अनुशासन समितिले गर्यो। अब त्यो जब चाहिँ सर्वोच्च अदालतले पार्टीको आधिकारिकताका विषयमा निर्णय गरिसकेपछि अब उहाँले कार्यवाहक भनेर बैठक बोलाएको र त्यो चाहिँ अनधिकृत हो भनेर स्पष्टीकरण हामीले सोधेका थियौँ। त्यो प्रयोजन त अब त रहेन, बाँकी रहेन, उहाँ कार्यवाहक पनि रहनु भएन, आधिकारिकताको विवाद पनि टुङ्गियो, होइन। र कार्यवाहक किन भनेर चाहिँ नि तपाईँले त्यसरी अनुशासन बाहिर गएर गतिविधि गर्नुभयो भन्ने प्रश्न सोध्या हो नि त, होइन। अब त्यो प्रयोजनै सिद्धियो, त्यो प्रकरणै सिद्धियो
भनेको अहिले चाहिँ उहाँले अहिले भनेपछि उहाँमाथि स्पष्टीकरण
मलाई लाग्छ है। अब मेरो दृष्टिबाट चाहिँ अब अनुशासन समितिले के गर्दैछ त्यो उसले गर्ने कुरा हो, होइन। यो मेरो कुनै चाहिँ नि अनुशासन समितिलाई सुझाव पनि होइन, दबाब पनि होइन।
अफिसियल काङ्ग्रेस अब गगन थापा नेतृत्वको कार्य समिति भनेर सर्वोच्चले फैसला दिइसक्यो, अब यो आधिकारिकताको विवाद सकियो। त्यसपछि सभापतिजीको पूर्व कार्यवाहक सभापति पूर्ण खड्कासँग संवाद पनि भयो, भेटघाटै भयो, भेटघाट भयो, छलफल भएर त्यो भेटघाटमा पुनः भेटघाट गर्ने भन्ने सहमति भएको पनि हामीले खबर सुन्यौँ।
भयो, भेटघाट पनि भयो, बिल्कुल बिल्कुल,
त्यसपछि भेटघाट भएको हामीले सुनेका छैनौँ, मैले याद गरेको छैन। त्यो के त्यो बैठकमा चाहिँ नि हिजो गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको छलफल हुँदा अथवा सहमति हुँदा पनि भागबन्डाको 60-40को, पछि शेखर कोइरालासँग पनि त्यही 60-40को, सुशील कोइरालासँग पनि 60-40को, अहिले पनि पूर्ण खड्का र गगन थापाको बिचमा त्यही 60-40कै भागबन्डाको कुरामा सहमति हुँदैछ।
त्यो अध्याय नै सिद्धियो, त्यो अध्याय नै सिद्धियो। यो नयाँ नेतृत्व गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस अगाडि बढिसकेपछि अब 60-40 को अध्याय सिद्धियो, अब हामी नयाँ युगमा प्रवेश गऱ्यौँ, प्याराडाइमै सिफ्ट भयो,
भनेको यो भागभन्डाको
युग परिवर्तन नै भयो काङ्ग्रेस पार्टीभित्र, होइन? यो प्याराडाइमै सिफ्ट भइसक्यो। भनेपछि अब
भनेपछि कुनै पनि किसिमको भागभन्डाको 60-40 अथवा 70-30
60-40 को भागबन्डाको मापदण्ड के हो त? अब अहिले अब के हो त? पहिला पो जितेको हारेको पार्टी चाहिँ नि मर्ज गरेको, यो कहाँबाट सुरु भयो त भन्दा नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका बिचमा एकीकरण भयो। 2064 साल मलाई लाग्छ असोज 6 गते, 5-6 गते महासमितिको बैठकमा त घोषणा गरियो। त्यसपछि सूत्र एउटा फर्मुला के चाहिँ अपनाइयो भने चाहिँ नि 60-40 को फर्मुला, संस्थापनलाई 60, त्यसपछि अर्को समूहलाई 40, त्यो निरन्तर अगाडि बढ्यो।
40।
त्यो चाहिँ नि सुशील दाई र शेरबहादुर दाईका बिचमा पनि त्यो अभ्यास चल्यो। त्यसपछि चाहिँ नि शेरबहादुर दाई निर्वाचित भएर आएपछि शेरबहादुर दाई र रामचन्द्र दाईका बिचमा पनि चल्यो। अब कति पाल्ला भयो भएन त्यो दोस्रो कुरा भयो। त्यसपछि चाहिँ शेरबहादुर दाई फेरि 14 महाधिवेशन निर्वाचित भएर आएपछि शेरबहादुर दाई र शेखर दाईका बिचमा पनि चल्यो। त्यो अभ्यास निरन्तरता, त्यो अभ्यासको निरन्तरता अथवा भुक्तभोगी हामी आफै हौँ, होइन?
अब नि अब चल्छ।
अब 14 महाधिवेशनको नेतृत्व रहेन, नेतृत्व नरहिसकेपछि त त्यो बेलाको 60-40 को मापदण्ड अब कसरी लागू गर्ने, के आधारमा लागू गर्ने अहिले? एक त त्यो आफै ठिक थिएन, त्यो साइन्टिफिक थिएन। त्यो
तर अघि तपाईँले जुन शब्द सुरुमै प्रयोग गर्नुभएको थियो नि, एउटा चाहिँ नि डाइनामिक लिडरसिपको कुरा हो, दोस्रो कुरा चाहिँ पार्टीलाई एकताबद्ध गर्ने कुरा हो नि। पार्टीलाई एकताबद्ध गर्नको लागि चाहिँ नि हिजोको संस्थापन या भनौँ अथवा चाहिँ नि पुराना नेताहरूलाई पनि पार्टीमा समेट्ने हो भनेदेखि त उनीहरूलाई स्थान दिनको लागि कहीँ न कहीँ कुनै न कुनै सूत्र त प्रतिपादन गर्नु पर्ला नि।
सूत्र हामीले त्यो सूत्र अब काम लाग्दैन, होइन? त्यो सूत्र चाहिँ नि आउटडेटेड हो त्यो, होइन? त्यो असान्दर्भिक भयो, त्यसको रिलेभेन्सी छैन, अब त्यसको सान्दर्भिकता छैन, त्यो रिलेभेन्ट छैन त्यो।
भनेपछि अब त्यसको कुरा चाहिँ त्यो भनेको सिधा कुरा हो। त्यसो भए आउनुहोस्, पार्टीमा काम गर्नुहोस्, इच्छा लागे नभए घर बस्नुहोस्।
अब पार्टीमा नेताहरूको चाहिँ योगदान, उहाँहरूको चाहिँ क्रियाशीलता, उहाँहरूको क्षमता र उहाँहरूको आवश्यकताका आधारमा यही हो सूत्र। अब उहाँहरूको क्षमता, उहाँहरूको आवश्यकता, उहाँहरूको क्रियाशीलता, होइन, उहाँहरूको चाहिँ योगदान, यसकै आधारमा चाहिँ अब हामीले चाहिँ नेताहरूलाई चाहिँ नि ठाउँ दिएर, होइन, पार्टीको चाहिँ दायराभित्र ल्याएर, यद्यपि उहाँहरू पार्टी दायराभित्रै हुनुहुन्छ, भूतपूर्व पदाधिकारी हुनुहुन्छ, भूतपूर्व केन्द्रीय समितिका नेताहरू हुनुहुन्छ, भूतपूर्व मन्त्रीहरू हुनुहुन्छ, होइन, भूतपूर्व सांसदहरू हुनुहुन्छ, धेरै ठुलो सङ्ख्यामा माथिदेखि तलसम्म साथीहरू त पार्टीको चाहिँ नि अफिसियल भूमिका बाहिर रहे पनि पार्टीको दायराभित्रै हुनुहुन्छ। अब भूमिकामा ल्याउने कुरामा चाहिँ के हो भने एउटा त भूमिकामा आउने कुरा 15औं महाधिवेशनमा सम्भव हुन्छ, एउटा महाधिवेशन प्रतिस्पर्धा गरेर एउटा बाटो त्यही हो। र तत्कालका लागि अब के कति नेताहरूलाई चाहिँ समेट्न सकिन्छ त्यो हामीले हेरेर, होइन, व्यक्तिको आवश्यकता हेरेर, उहाँहरूको चाहिँ नि क्रियाशीलता हेरेर, उहाँहरूले गर्न सक्ने सकारात्मक योगदानलाई हेरेर,
ए प्रतिशतको आधारमा छुट्याएर होइन कि
अब प्रतिशत कोटा यो सबै कुराको अब कुनै सान्दर्भिकता छैन, अब त्यो सिद्धियो, त्यसलाई समातेर हामी अगाडि बढ्न सक्दैनौँ।
यो सबै सकियो। अब पर्सि यदि महाधिवेशन होइन, अब भदौमा होला अथवा मङ्सिरमा होला, कहिले होला, त्यो महाधिवेशनको बखतमा त त्यो टिम बनाउनु पर्ने हुन्छ। टिम बनाउने बेला त फेरि यही कुरा आउँछ नि त, तिमीलाई कति, तिमीलाई कति, तिम्रा पदाधिकारी कति हुने, केन्द्रीय समितिमा कति आउने भन्ने कुरा त फेरि आइहाल्छ नि सँगसँगै जोडेर भागभन्डा।
होइन, त्यो आउँदैन, अब त्यो आउँदै आउँदैन, त्यो अब
अहिले अब महाधिवेशनको चर्चा गरिहाल्ने बेला चाहिँ भएको छैन, समय अझै बाँकी छ। यद्यपि एउटा मात्र प्रश्न राखेर यता आउन चाहन्छु, 15औं महाधिवेशनको सभापतिको उम्मेदवार चाहिँ तपाईँहरूको साइडबाट चाहिँ गगन थापा नै हो कि दोस्रो कोही छ?
होइन, उहाँ नै हो। उहाँले पुरा गर्नुपर्ने दायित्वहरू बाँकी छन्, होइन। त्यो बेला पनि त्यो निर्वाचनपछि उहाँले राजीनामा दिने बेलामा पनि हामीले भनेका थियौँ, उहाँको भूमिका बाँकी नै छ। एउटा पार्टीलाई चाहिँ नि बहुमत चाहिँ हासिल गरेको पार्टी संसदीय निर्वाचनमा प्रदेश तह र स्थानीय तहमा बहुमत प्राप्त पार्टी चाहिँ बनाउनु छ एक, होइन। उहाँले 15औं महाधिवेशन गरेर नेतृत्व लिएर मात्रै यो काम गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले उहाँले अहिले राजीनामा दिनु चाहिँ उपयुक्त छैन, सान्दर्भिक छैन भनेर राजीनामा फिर्ता पनि हामीले गऱ्यौँ। त्यसो भएको हुनाले यी काम गर्नलाई अहिले
कार्यकालको हिसाब गर्दा त यो अहिलेको एउटा कार्यकाल हुने भयो। 15औं महाधिवेशनबाट चयन भएर सभापति भएको खण्डमा गगन थापाको अर्को एक कार्यकाल हुने भयो, दुई कार्यकाल हुने भयो।
अब भएन, अब यो कार्यकाललाई विशेष महाधिवेशनबाट आएको कार्यकाललाई पूर्ण कार्यकाल गणना गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, होइन, त्यसको व्याख्या होला, त्यसको वैधानिक पक्ष हेरिहाला, तर मलाई लाग्छ यो एक कार्यकालको रूपबाट गणना गर्ने यसलाई मिल्दैन मेरो दृष्टिमा, होइन। र अब उहाँको चाहिँ किनभने यो एक कार्यकाल भन्नलाई त 4 वर्ष चाहियो कम्तीमा, यो त 1 वर्ष हुन्छ जम्मा, बढीमा 1 वर्ष। त्यसपछि चाहिँ 15औं महाधिवेशनबाट विधानको व्यवस्था अनुसार हामीले 4 वर्षभित्र महाधिवेशन मागेका हुनाले हामी आफूले पनि 4 वर्षभित्र गराउनुपर्छ। त्यसो गर्दा उहाँको 5 वर्ष कार्यकाल हुन्छ समग्रमा, विशेषको 1 र त्यो 4 गर्दा 5 वर्ष कार्यकाल मात्रै हुन्छ उहाँको। त्यसो भएको हुनाले यो 2 वर्ष कार्यकाल यसलाई गणना गर्न मिल्दैन।
भनेपछि यो शून्य अवधि भयो।
अब यसलाई अन्तरिम भन्नु पर्यो, यसलाई अन्तरिम भन्नु पर्यो।
अन्तरिम भनेपछि पार्टीको वैधानिक व्यवस्था अनुसार दुई कार्यकाल सभापति हुन पाउने व्यवस्था भनेको 15औं महाधिवेशन एउटा, 16औं महाधिवेशन पनि उहाँको लागि छुट हुने भयो।
होइन, उहाँले क्लेम गर्दाखेरि 15औं 16औं गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। अब त्यसलाई परिभाषित गर्ने र विधानको व्याख्या गर्ने काम चाहिँ नि विधानवेत्ताहरूले गर्नुहोला, त्यो पछिको कुरा। पहिलो कुरा त हामीले त यो 15औं महाधिवेशनबाट उहाँको नेतृत्वमा, उहाँकै नेतृत्वमा
यो 15औं महाधिवेशन चाहिँ यो 15औं महाधिवेशन चाहिँ अब हुने चाहिँ ठ्याक्कै मिति चाहिँ कुन चाहिँ हो?
असोज 16, 17, 18, 19 हामीले गरेका छौँ, होइन।
यो प्रस्तावित मिति हो।
अब 2-4 दिन यताउति होला, नभए चाहिँ त्यही हो मिति।
यो मिति चाहिँ मङ्सिरमा जान्छ कि वैशाखमा जान्छ कि?
जाँदैन। वैशाखको त कल्पनै नगरौँ, त्यो अकल्पनीय कुरा हो। जुन कुरा चाहिँ हाम्रो दिमागमा पनि छैन, त्यो भोलि आउँदा पनि आउँदैन त्यो अवस्था। र हामीले असोज हो, मैले पहिला नै भनेको थिएँ, पहिला नै पार्टीका साथीहरूले वैशाखभित्र अधिवेशन भन्दाखेरि नै मैले भनेको थिएँ वैशाखको अधिवेशन सम्भवै छैन। मैले सुरुमै भने हो। हामी चाहिँ विशेष महाधिवेशनबाट आउने बित्तिकै यो बहसमा आयो, आउँदाखेरि मैले बोल्दा मेरो आलोचना पनि भयो, वैशाखमा गर्नुपर्छ भनेर हामीले पहिले निर्णय गरिसकेका छौँ भन्दा त्यो त तत्कालीन कार्य समितिले गरेको निर्णय हो नि, हामीले त वैशाखमा गरेका छैनौँ। त्यसैले यो महाधिवेशन चाहिँ मङ्सिरसम्ममा गर्नुपर्छ अथवा बढीमा 1 वर्षभित्र गर्नुपर्छ, मैले त्यतिखेरै भनेको थिएँ।
भनेपछि
त्यसैले अहिले असोजको काम गर्दा गर्दै केही दिन पुगेन भने मङ्सिर पुग्छ, तपाईँले भन्नुभएको ठिक कुरा हो। नभए हामीले हर तरहले मेहनत गरेर होइन हामी असोजमै गर्छौँ।
असोजमा सम्झ। अहिले अब यो गरिरहँदाखेरि चाहिँ जस्तै तपाईँहरूको पूर्व सभापतिमाथि सरकारले पक्राउ पुर्जी जारी गरेको छ, यो घटनाको बारेमा नेपाली कङ्ग्रेसले कुनै धारणा बनाएको छ अथवा यो अहिले चर्चा गर्नुपर्ने विषय होइन?
होइन, अब यस्तो हो, यो अहिले राज्यले जसरी अहिले चाहिँ आफूलाई अगाडि बढाउन खोजिरहेछ सरकारले भनौँ न, ती काम कारबाहीहरू चाहिँ मा प्रश्न उठ्नु भएन, होइन। र उसले चाहिँ विगतका सरकारहरू र पुराना पार्टीहरूमाथि आग्रह पूर्वाग्रह राख्नु भएन र चाहिँ कुनै व्यक्तिले विगतको सरकार चलाउँदा अथवा विगतमा सरकारमा जाँदा चाहिँ उसले कमी कमजोरी गरेका छ, उसले अपराध गरेका छ या नाजायज काम गरेका छ, उसले प्रचलित कानुनको संविधानको उल्लङ्घन गरेका छ, राज्य कोषलाई चाहिँ धक्का पुर्याएको छ, होइन, र चाहिँ ऊबाट गल्ती भएको छ भने निष्पक्ष छानबिन गरोस् र सम्बन्धित व्यक्तिले पनि त्यो छानबिनलाई सघाओस्। यो आजदेखि होइन, हामीले भन्दै आएको धेरै वर्ष भयो यो।
अहिले त अब पूर्व सभापतिजी त नेपालमै हुनुहुन्न क्यारे,
बिल्कुल उहाँ हामीलाई प्राप्त जे सूचना छ त्यसका आधारमा उहाँ यहाँ नेपालमा हुनुहुन्न।
पार्टीसँग पनि सम्पर्कमा हुनुहुन्न।
अब संस्थागत सम्बन्ध सम्पर्क अहिले त्यति भएको देखिँदैन। अब पार्टी सभापतिसँग छ व्यक्तिगत रूपमा भने मलाई थाहा छैन।
तपाईँको सुझाव चाहिँ उहाँलाई के नेपालमा आउनुहोस्, आफूलाई क्लियरेन्स लिनुहोस् भन्ने हो कि?
होइन, हामीले उहाँको विषय मात्रै होइन, सबै जो राजनीतिज्ञहरू छन् जसले मुलुक सञ्चालनको जिम्मेदारी लिएका छन्, प्रमुख बागडोर अथवा चाहिँ सरकारमा गएका छन् या राज्यसँग सम्बन्धित विभिन्न जिम्मेवारीमा पुगेका छन्, उनीहरूबाट उनीहरूले गरेका कामहरूमा प्रश्न उठ्छ भने अथवा उहाँहरूले काम बिगारेको अथवा गल्ती गरेको भन्ने प्रश्न उठ्छ भने त्यो विषयमा छानबिन गर्न सरकारले पाउँछ, जुन सरकारले पनि पाउनुपर्छ।
उहाँको बारेमा चाहिँ नि आम मानिसहरूको धारणा के छ भने उहाँले अकुत सम्पत्ति आर्जन गर्नुभएको छ, त्यो जलेको घरमा पनि अवशेषहरू प्रशस्त देखियो भनेर।
त्यो बेलामा
तपाईँहरूलाई पनि यस्तो लाग्छ?
होइन, जे प्रश्न उठेका छन् नि, जुन जुन प्रश्न तपाईँले भनेको प्रश्न या अरू पनि प्रश्न उठाएका छन् भने त्यसको सामना गर्नुपर्छ, होइन।
यो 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 आम मान्छेकै जस्तै धारणा तपाईँहरूको पनि छ कि मतलब सम्पत्ति उहाँले अकुत रूपमा आर्जन?
अब जस्तो हाम्रो होइन, हाम्रो पार्टी त कस्तो हो भने चाहिँ नि आफूमाथि चाहिँ झन्डै झन्डै 7-8 वटा मुद्दा लागेको बेला पनि त बीपी कोइराला ज्यानमाथिको जोखिम चाहिँ नि हुँदा हुँदै देख्दा देख्दै नेपाल आएको चाहिँ नि पार्टी हो नि त। बीपी कोइराला नेपाल किन आउनु पर्थ्यो त? प्रवासमा रहेको कम्तीमा जीवन त सुरक्षित रहन्थ्यो नि त, होइन।
तथापि पनि असुरक्षाको त्यत्रो जोखिमको त्यत्रो खतरा हुँदाहुँदै बीपी कोइराला नेपाल आउनुभयो, सामना गर्नुभयो नि त्यो चुनौतीको। मैले भन्न खोजेको कुरा के हो भने उठाइएका प्रश्नहरू सबै जायज पनि नहुन सक्छन् नि त, होइन? केवल आरोप मात्रै हुनसक्छ, त्यो त प्रमाणित हुनु पर्यो नि। तथ्यहरूले प्रमाणित गर्नु पर्यो, अनुसन्धानले प्रमाणित गर्नु पर्यो, निष्पक्ष अध्ययन हुनु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो। छानबिन भएर बिना पूर्वाग्रह, बिना प्रतिशोध चाहिने भएका छानबिनहरूले दोषी प्रमाणित गर्यो भने त्यो दोष स्वीकार गर्नु पर्यो। हाम्रा अगाडिका केही नेताहरू, नेपाली कङ्ग्रेसकै नेताहरूमाथि चाहिने आरोप लाग्यो, भ्रष्टाचारको आरोप लाग्यो, होइन? लागेपछि त उहाँहरूले सामना गर्नुभयो नि, जेलै जानुभयो, जेलको अवधि पुरा गरेर निस्किनुभयो, बिगो तिर्नुभयो, होइन?
कैयौँ जेल जानुभयो।
अब ती कति चाहिँ निष्पक्ष छानबिन थिए, कति थिएनन्, त्यो इतिहासको विषय भयो। तर उहाँहरूले स्वीकार गर्नुभयो, जेल जानुभयो, बिगो तिर्नुभयो। त्यसै अहिले हुने छानबिन पनि पुराना पार्टी भन्ने नाममा, होइन, बाहिर उठेका चाहिँ नि जो प्रश्नहरू उठेका छन् त्यसलाई मात्रै आधार बनाएर होइन, वास्तविकताको आधारमा, सत्य तथ्यको आधारमा, अनुसन्धानबाट प्राप्त भएका चाहिँ नि प्रमाणहरूको आधारमा चाहिँ सरकारले चाहिँ एउटा यो विषयलाई टुङ्ग्याउनु पर्यो, निराकरण गर्नु पर्यो। त्यसमा जो व्यक्तिमाथि प्रश्न उठ्छ, जो नेतामाथि प्रश्न उठ्छ, उसले चाहिँ त्यसलाई सामना गर्नु पर्यो र यो कानुनी प्रक्रियालाई सघाउनु पर्यो।
तपाईँहरूको पार्टी कार्यालयको भित्तामा चाहिँ पूर्व सभापतिको रूपमा शेरबहादुर देउवाको तस्बिर झुन्डिन्छ कि झुन्डिँदैन?
बिल्कुलै बिल्कुलै हामीले देशभरिका कार्यक्रमहरूमा हामीले चाहिँ नि बीपी कोइरालादेखि चाहिँ गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्मको नाम जुन राखेका छौँ, त्यहाँ सुवर्णजी, गणेशमानजी, किसुनजी हुँदै जुन नामहरू राखेका छौँ, त्यसमा अब हामीले पूर्व सभापतिको रूपबाट शेरबहादुर दाईको नाम राखिसक्यौँ। केन्द्रीय कार्यालयमा उहाँको तस्बिर छ, होइन? बैठक कक्षमा मात्रै होइन, पदाधिकारीको कक्षमा पनि राखेका छौँ उहाँको तस्बिर। भनेपछि पूर्व सभापतिको रूपमा राखिसक्यौँ हामीले।
यो सरकारको सन्दर्भमा चाहिँ तपाईँहरूको केही धारणा छ कि अहिले चाहिँ अब चुनाव हारेको हुनाले अहिले पनि अर्धमूर्छित अवस्थामै हुनुहुन्छ?
होइन, अब त्यो विषय एक प्रकारले अकल्पनीय थियो, अनपेक्षित थियो, होइन, चाहिँ अप्रत्याशित पनि थियो साँच्चै भन्ने हो भने। तर एउटा लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक पार्टीले निर्वाचनमा भाग लिएपछि, होइन, या त निर्वाचनमा सहभागी हुनु भएन, यो निर्वाचनको निष्पक्षतामाथि मलाई विश्वास छैन भन्नु पर्यो।
भाग लिइसकेपछि
भाग लिएर, प्रतिस्पर्धामा भाग लिएर परिणाम आएपछि परिणाम स्वीकार गर्नु पर्यो, बिल्कुलै हो।
कि हार हुन्छ कि जित हुन्छ?
र हामीले जुन परिणाम आयो त्यसलाई वास्तवमा अप्रत्याशित भए पनि, अनपेक्षित भए पनि, अकल्पनीय भए पनि हामीले त्यसलाई स्वीकार गरिसक्यौँ।
अलि समय लाग्यो तपाईँहरूलाई होइन, हतप्रभ हुनुभयो र अर्धमूर्छित अवस्थाबाट पुनः बिउतिनको लागि त तपाईँलाई अलिक समय लाग्यो नि त।
होइन, हामी चाहिँ वास्तवमा चाहिँ नि त्यो निर्वाचन परिणामबाट वास्तवमा हामी अनपेक्षित भएको हुनाले हामीले धक्का महसुस गऱ्यौँ, अब मूर्छित त भन्न मिल्दैन, मैले मूर्छित होइन, मूर्छित त भएनौँ, आंशिक मूर्छित पनि भएनौँ, अर्धमूर्छित पनि भएनौँ।
जोडको धक्का क्या, मूर्छित होइन अर्धमूर्छित।
हामीलाई धक्का चाहिँ महसुस भयो। तपाईँले मलाई मबाट भनाउन खोज्नु भएको कुराको मैले अधिकतम के चाहिँ भन्न सक्छु भने अधिकतम धक्का महसुस गऱ्यौँ, गम्भीर धक्का महसुस गऱ्यौँ।
घनश्याम भूषालजीले बोलेको सुन्दै थिएँ मैले, हाम्रा कम्युनिस्टहरू डिप्रेसनको शिकार भए भनेर, कङ्ग्रेसलाई त्यो लेभलको।
अब डिप्रेसन भएको भए हामी यति गतिविधि गर्नै सक्दैनथ्यौँ भने। हाम्रो कार्यालय छेद विच्छेद भएको थियो, कार्यालय पुनर्निर्माण गरेर अब पुरानै अवस्थामा पुर्याउन लागेका छौँ, होइन?
अब अहिले बिउतेर फर्केर समीक्षा गरेर केही छलफलहरू पनि गरेर केही अन्तर्क्रियाहरू पनि गर्नुभयो यो बिचमा होइन।
अब धेरै कामहरू गरिसक्यौँ हामीले।
त्यो गरेर हेर्दाखेरि चाहिँ नि बालेनजी प्रधानमन्त्री भइसक्नु भएको थियो, सरकार बनिसकेको थियो र डे वानदेखि ऊ फुल एक्सनमा थियो। हुँदाहुँदा अब त उसले यो 30-35 वर्षमा सम्भव छैन भनेको काम सुकुम्बासीलाई स्थानान्तरण गर्ने कामलाई पनि सहजताको साथ गरिसक्यो। हाम्रो पार्टीहरू हामी सरकारमा हुँदाखेरि हामी कहाँ चुकेछौँ भन्ने महसुस भयो।
एउटा कुरा बडा चाखलाग्दो कुरा छ, मैले विगतमा बोलेका र लेखेका कुराहरू म अहिले पल्टाएर हेर्दैछु कि अब म त नेपाली कङ्ग्रेसभित्रको पछिल्लो पुस्ताकै व्यक्तिमा पर्छु। अहिले भूमिकाले म महामन्त्री छु, तर मभन्दा अगाडि धेरै पुस्ताले नेपाली कङ्ग्रेसमा योगदान पुर्याएका छन्, देशको राजनीतिमा योगदान पुर्याएका छन्, होइन? र मैले चाहिँ पछिल्लो पुस्ताको एउटा सदस्य भएको नाताले मैले कम्तीमा पनि प्रत्यक्ष रूपबाट मैले बुझ्ने गरी 46 सालको परिवर्तन पछिको राजनीतिलाई मैले राम्ररी पढेको छु, होइन, राम्ररी भोगेको छु, होइन?
त्यसपछिका हरेक सरकारका क्रियाकलापहरू देखेको छु, प्रत्यक्ष अनुभव गरेको छु। र मैले त्यही बेलादेखि 48 पछि नै म सानो हुँदा नेविसङ्घको राजनीतिमा हुँदाखेरि, म कलेज स्तरमै हुँदाखेरि सिनियर नेताहरूसँग कुरा गर्थेँ कि म अहिले सम्झिन्छु कि सरकार राम्रो चलिरहेको छैन है, होइन, मन्त्रालयहरू राम्रो चलिरहेका छैनन् है, सरकारको डेलिभरी राम्रो छैन है, केन्द्रदेखि तलसम्म सरकारका चाहिँ अङ्गका रूपमा रहेका होइन, अवयवका रूपमा रहेका चाहिँ नि सरकारी कार्यालयहरूको सेवा राम्रो छैन है, घुसखोरी बढ्या छ है, भ्रष्टाचार बढ्या छ है। यसरी त यो डेमोक्रेसी कुनै पनि बेला, किनभने इतिहास हामीले कसरी संसारका प्रजातान्त्रिक शासन प्रणाली भएका देशहरूमा दुर्घटना कसरी भए होइन, त्यो नेपालकै पनि के भन्छ अब प्रजातन्त्रको अभ्यास लामो नभए पनि होइन, विगतका पञ्चायतै व्यवस्थाका पनि कतिपय प्रसङ्गहरू हामीले चाहिँ पढ्यौँ। पढ्दाखेरि राजनीतिमा दुर्घटना कसरी निम्तिन्छ भन्ने हामीले देख्यौँ। भनेपछि 46 साल पछिका सरकारहरूको बारेमा प्रश्न उठाउँदै आएको र पछिल्लो समय अत्यधिक प्रश्न उठाएको। हामीले यही शैली अख्तियार गरिराख्यौँ भने दुर्घटनाको सम्मुख उभिएका छौँ। कुनै पनि दिन विद्रोह हुनसक्छ, जनताको आक्रोश चुलिँदैछ, भोजको आगो जस्तो सल्किँदैछ, यो दन्दनी बल्न सक्छ, त्यसको शिकार हामी हुन सक्छौँ भनेर बारम्बार तपाईँसँग यहाँ आएर पनि र अरू सञ्चार माध्यमहरूमा पनि बोलेको लेखेको कुरा म अहिले सम्झिँदैछु के होइन। त्यसो भएको हुनाले हामीले कमजोरी गरेकै हो। हिजो हामीबाट कमजोरी प्रशस्तै प्रशस्तै कमजोरी भए, हामीले धेरै राम्ररी यो देशलाई चलाउन सकेनौँ अथवा जानेनौँ।
प्रशस्त मात्रामा भएको।
हामीले राजनीतिक परिवर्तनलाई प्राथमिकता दियौँ। परिवर्तनपछिको व्यवस्थापन जुन छ नि, राज्य सञ्चालन गर्ने एउटा अर्को पाटो छ नि होइन, विकास निर्माणको पाटो छ, सुशासनको पाटो छ, भ्रष्टाचार नियन्त्रणको पाटो छ
बालेनजीले चाहिँ कति चतुरतापूर्वक चाहिँ यसको व्यवस्थापन गरिराख्नु भएको देख्नुहुन्छ?
होइन। अब अहिले एउटा समस्या समाधान गर्ने आँट जुन गर्नुभयो, सुकुम्बासी समस्या समाधान, यसलाई चाहिँ नि अलि विवेकपूर्ण ढङ्गले चाहिँ नि जो वास्तविक सुकुम्बासी छ उनीहरूलाई चित्त बुझाएर अथवा उनीहरूलाई न्यायोचित मानवोचित व्यवस्थापन उहाँले गर्नु पर्यो होइन। र सहरमा एक प्रकारको ठुलो समस्याको रूपमा रहेको चाहिँ नि सुकुम्बासी बस्तीलाई चाहिँ त्यहाँबाट हटाएर त्यो ठाउँलाई चाहिँ अलिकति चाहिँ राम्ररी व्यवस्थित गरेर भौतिक रूपबाट त्यसको मर्मत अथवा त्यसमा सुधार गरेर हामीले चाहिँ सहरको सुन्दरतालाई हामीले बढाउन सक्छौँ होइन। त्यो कुरामा ठुलो चाहिँ एउटा समस्याको रूपमा, रोगको रूपमा रहेको थियो र यो काम उहाँले हात हाल्नु भएको छ। एउटा न हो, यो एउटा त हो नि जम्मा, महत्त्वपूर्ण हो, त्यसमा त्यो कुनै दुई मात्रै छैन नि यसमा त।
तर महत्त्वपूर्ण हो नि, यत्र 6-7 वटा 8 वटा कतिवटा आयोग बने, तिनले जिम्मो मार्न सकेका थिएन।
यो एउटा राम्रो काम हो होइन, यो एउटा राम्रो काम हो। सहरका चाहिँ मुटुमा रहेका बस्तीहरूलाई ठिक छ, ठिक छ।
सरकार बनेको महिना दिनमै हो नि त फेरि, होइन?
अब देशभरि भूमिहीनहरूको समस्या पनि छ अर्को सँगसँगै
अनि मैले यसो विचार गर्छु क्या, कहिलेकाहीँ मानिलिनुहोस् यो नेपाली कङ्ग्रेस भन्ने पार्टीले अहिले जितेको भए सायद यति बेला चाहिँ मन्त्री परिषद बनेको हुन्थ्यो होला कि यो महिना दिनमा, हाम्रो पुरानै ढर्राबाट सोच्ने हो भनेदेखि। तर यतिन्जेलमा त बालेनजीले त थुप्रै काम गरिसक्नुभयो, शैलीमा धेरै परिवर्तन त
होइन। हामीले यस्तो चाहिँ थियो, हामीले हाम्रो पार्टी सभापतिलाई भावी प्रधानमन्त्री भनेको थियौँ नि।
हो,
हाम्रो पार्टी सभापति प्रधानमन्त्री भएको भए चाहिँ है, अब यो बालेनजीसँग तुलना गर्न खोजे होइन मैले, पुराना सरकारहरूभन्दा, हामीले नै बनाएका पुराना सरकारहरूभन्दा अग्रगामी रूपबाट हामी अगाडि बढ्थ्यौँ। त्यो चाहिँ हो, त्यो अठोट सङ्कल्प, त्यो अठोट सङ्कल्प त थियो त।
निश्चितै हो।
त्यही पुरानो ढाँचा ढर्राबाट अगाडि बढ्दैनौँ भनेर त हामीले चाहिँ नि महाधिवेशन अगाडि, के अरे निर्वाचन अगाडि महाधिवेशन गराउनुपर्छ भने हो नि त।
यो बालेनजीको सरकार चाहिँ नि महिना दिनसम्म चलेको ढाँचा र ढर्रा चाहिँ तपाईँलाई ठिक ठिकै लागिरहेको छ कि पपुलिजमको चाहिँ नि एउटा सहारामा डेमोक्रेसीलाई चाहिँ कर्टेल गर्दै हान्दै हिँडिराख्नु भएको देख्नुहुन्छ?
अब जनताका चाहिँ प्रजातान्त्रिक अधिकारहरू अथवा नागरिक अधिकारहरूलाई चाहिँ नि बन्देज नलगाइकन, कुण्ठित नबनाइकन उहाँहरू अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न हेर्न बाँकी छ, हेर्न बाँकी छ। एउटै दुइटै घटनाबाट चाहिँ नि निष्कर्ष निकाल्न सकिँदैन। सुरुका कामहरू चाहिँ केही हडबडमा, केही हतारमा गरे जस्तो देखिएका छन्, तथापि कतिपय चाहिँ राम्रा छन् जस्तो अहिले तपाईँले भन्नुभयो होइन। अब उहाँहरूले चाहिँ नहौसिकन होइन, झन्डै दुई तिहाईको अनुमान नदेखाइकन, त्यो घमण्ड नदेखाइकन चाहिँ अगाडि बढ्नुपर्छ। उहाँहरूको अर्को पनि त सँगै पाटो, दुईवटा मन्त्रीलाई त महिना दिन नपुगी बर्खास्त गर्नु पर्यो होइन, एकजनाले राजीनामा दिनुभयो, अर्कोलाई बर्खास्त गर्नु पर्यो होइन।
बर्खास्त गर्नु पर्यो।
भनेपछि त्यो अर्को अँध्यारो पाटो पनि सँगसँगै छ। अब अँध्यारो पाटो अर्को नआओस्, अर्को नथपियोस्, यो श्रृङ्खला नथपियोस्, उहाँहरूले चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता अन्तर्गत, संविधान अन्तर्गत रहेर जनअधिकारलाई पनि संरक्षण गर्दै, होइन, जनभावनाको पनि कदर गर्दै, बहुमतको उन्माद नदेखाइकन, होइन, त्यो अहङ्कार र चाहिँ नि वास्तवमा चाहिँ कहिलेकाहीँ यो प्रजातन्त्र चाहिँ सत्तामा गएको नेताको अहङ्कारले पनि दुर्घटनामा पर्न सक्छ। यो प्रजातन्त्र कहिलेकाहीँ जनताले मलाई जिताइहाल्यो, म प्रधानमन्त्री भइहालेँ, अब मैले जे गरे पनि हुन्छ भन्ने अहङ्कार पाल्न थाल्यो भने यो फेरि अहिलेको कुरा मात्रै होइन, हामीले नै बनाएका सरकार र त्यो सरकारको नेतृत्व गरेका व्यक्तिहरूको अहङ्कारले पनि त जोखिममा परेको छ नि प्रजातन्त्र
अहिले नै पनि त सांसदहरूले प्रधान अध्यापकलाई थर्काएको, पुलिस कार्यालयमा गएर एसपीलाई थर्काएको, यी चिजहरूले चाहिँ केही सङ्केत गर्दैछ कि अहङ्कार उन्माद चढेको छ भनेर?
देखिराखेको छ। अब शक्तिबाट चाहिँ जो म शक्तिमा छु भन्ने मनोविज्ञानबाट जो गाइडेड हुन्छ नि, जस्तो चाहिँ नि सत्ता भनेको चाहिँ मैले चाहिँ के अरे सम्पूर्ण बागडोर मेरो हातमा आयो, मैले बागडोर प्राप्त गरेँ र मैले बागडोर प्राप्त गरेपछि चाहिँ मैले भनेअनुसार हुनुपर्छ, यो समाज मैले भनेअनुसार चल्नुपर्छ, संविधान कानुन आफ्नो ठाउँमा छन्, म नै हुँ सर्वे सर्वा भन्ने जुन प्रभुत्ववादी मानसिकता हुन्छ नि, मनोविज्ञान हुन्छ नि, त्यसले घर गर्यो होइन, त्यो चरित्र चाहिँ ग्रहण गर्यो सत्तामा पुगेको नेताले भने चाहिँ नि त्यहाँ दुर्घटना हुन्छ होइन। तर के हो भने म जनताको सेवक हुँ, म जनता नै केन्द्रबिन्दु हो
बालेनजीलाई तपाईँको सुझाव के हो त? होस् गर्नुहोस्, खतरा छ भन्ने हो कि
होइन। फुकेर कदम चाल्नुहोस्, फुकेर कदम चाल्नुहोस्। नेपाली समाज त उही हो नि, नेपाली समाज त उही हो, नेपाली समाजको आधारभूत चरित्र त फेरिया छैन नि। तपाईँ नै नयाँ आउनुभयो, तपाईँ आफू नयाँ आउनुभयो, नयाँ पार्टीको नाममा आउनुभयो, नयाँ चेहराहरू नयाँ पात्रहरू संसदमा आउनुभयो। नेपाली समाज त उही हो नि,
बाँकी सबै उही हो?
सबै उही हो, संरचना उही हो, समाज उही हो, मनोविज्ञान उही हो होइन। तपाईँले फुकेर कदम चाल्नु भएन भने त्यसले झम्टिन्छ नि, तपाईँलाई झम्टिन्छ त्यसले, अनि त्यसपछि सामना कसरी गर्नुहुन्छ? त्यसैले कुरा के हो भने एउटा चाहिँ तपाईँले अगाडि गर्ने यात्रा सहज छैन भन्ने मनोविज्ञान बनाएर अगाडि बढ्नुहोस्। र मूलत के हो भने संसदका राजनीतिक पार्टीहरू, मुख्य विपक्षी दल, यहाँको नागरिक समाज होइन, सबैलाई चाहिँ साथमा लिएर, सबैको भावनालाई समेटेर, सबैको साझा व्यक्ति भएर, कार्यकारी प्रमुख भनेको सबैको साझा हुने कोसिस गर्नुपर्छ। मसँग अधिकार छ होइन, मैले सम्पूर्ण कार्यकारी चाहिँ नि अधिकार प्रयोग गर्न चाहिँ मैले भने बमोजिम प्रयोग गर्न पाउनुपर्छ, मैले चाहे बमोजिम प्रयोग गर्न पाउनुपर्छ
बालेनजी बोल्नु भएन भन्ने कुरामा तपाईँको गुनासो कति छ?
होइन। काम चाहियो। कार्यकारी मैले बारम्बार भाषण गरेको छु होइन, प्रजातान्त्रिक शासन व्यवस्थामा कार्यकारी प्रमुखले बढी सुन्नुपर्छ, बढी सुन्नुपर्छ। उहाँ सुन्नुहुन्छ कि बोल्नुहुन्न ठिक छ, बोल्नुहुन्न ठिक छ, नबोलेकै राम्रो छ, तर कति सुन्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
ए, नबोले पनि फरक पर्दैन।
नबोले फरक पर्दैन, काम गर्नु पर्यो, परिणाम आउनु पर्यो, सुन्न चाहिँ सुन्नु पर्यो।
तर
प्रजातन्त्र भनेको अथवा लोकतन्त्र भनेको अथवा गणतन्त्र भनेको चाहिँ सरोकारवाला भनेका जनता हुन्। ती जनताको आवाज सुनेर चलाइने प्रणाली हो, व्यवस्था हो।
तपाईँहरू कतै यो मानसिकतामा त हुन्न कि बालेनजी र रविजीको बिचमा एक दिन घर्षण हुन्छ, त्यो सत्ता सङ्घर्षले गर्दा उनीहरू टुटफुटमा जान्छन्, त्यसपछि आउने नेपाली कङ्ग्रेस हो भन्ने यो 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 यो
अब कतिपय परम्परागत रूपबाट सोच्ने चिन्तन गर्ने मान्छेहरूले त्यसरी सोच्या होलान्। हामीले चाहिँ के हो भने हामीले अब आफूलाई सुधार गरेर कार्यशैली फेरेर जनभावनालाई चाहिँ अब हामी चाहिँ 100% सम्बोधन गर्ने शक्ति हौँ। तुलनात्मक रूपबाट सरकारमा एउटा शक्ति छ, नयाँ शक्तिको रूपबाट आएको छ, त्योभन्दा चाहिँ यसले राम्रो गर्न सक्छ भन्ने सन्देश हामीले हाम्रो पार्टीका माध्यमबाट, संसदमा गएका साथीहरूको माध्यमबाट, हाम्रा स्थानीय सरकारहरू हाम्रा छन् नि त, प्रत्येक सरकारमा हामी छौँ नि त, अहिले दिन सक्नुपर्छ हामीले
मतलब यो 5 वर्ष तपाईँहरूको तर्फबाट चाहिँ नि विभिन्न मुद्दामा ट्रेड युनियन खारेज गर्यो, स्टुडेन्ट युनियन खारेज गर्न आँट्यो, फलाना तिलाना भन्दै अवरोधहरू हुन्छन् कि हुँदैनन् सरकारलाई घेराबन्दीको बिच?
होइन। अब होइन, अहिलेको अब हाम्रो ट्रेड युनियनको जुन अभ्यास छ, विद्यार्थी सङ्गठनहरूको अभ्यास छ, त्यसलाई सुधार गर्ने राम्रो गर्ने कुरामा हाम्रो विमति हुँदैन। तर संविधान प्रदत्त ट्रेड युनियन मुभमेन्ट भने त, ट्रेड युनियन राइट भनेको त, ट्रेड युनियन अधिकार भने त संविधानको चाहिँ व्यवस्था अनुसार धारा 34 अनुसार, धारा 17 अनुसार संविधानले चाहिँ प्रत्याभूत गरेको अधिकार हो नि।
श्रमिकको हक त, श्रमको हक त मौलिक हक हो नि त, होइन?
भने यसमा तपाईँहरूको विमति रहन,
ट्रेड युनियन खोल्न पाउने अधिकार त संविधान प्रदत्त अधिकार हो नि, त्यसलाई बन्देज लगाउन सक्नुहुन्न।
खारेजीको बाटोमा सरकार गयो भने तपाईँहरूको तर्फबाट विरोध हुन्छ।
अब के हो भने ट्रेड युनियन राइट भनेको विश्वव्यापी रूपबाट स्थापित राइट हो, अधिकार हो, त्यसलाई निषेध गर्छु भन्न सक्नुहुन्न। अब यसलाई कसरी चाहिँ आगामी दिनमा कसरी अगाडि बढाउने, त्यहाँ समस्या छन् भने समस्यालाई निराकरण गर्न छलफल गर्न सकिन्छ। विद्यार्थी आन्दोलन नेपालको चाहिँ नि लोकतान्त्रिक आन्दोलनको अङ्ग हो। हजारौँ विद्यार्थीले कुर्बानी दिएका छन्। अहिले पार्टी खोल्ने, सरकारमा पुग्ने अधिकारका लागि त कुर्बानी गरेर बलिदान दिएका छ। त्यो मुभमेन्टलाई अवमूल्यन गर्न सकिन्छ? विकसित देशहरूमा पनि विद्यार्थी सङ्गठन खोल्ने अधिकार छ, होइन? उहाँहरूले भन्न खोजेको कुरा के हो, व्याख्यामा आउनु पर्यो, प्रस्तावको रूपमा आउनु पर्यो।
त्यो खारेजीको सन्दर्भमा चाहिँ तपाईँहरूको सहमत
विद्यार्थी सङ्गठन कसरी खारेज हुन्छ त? विद्यार्थी पार्टीको भातृ संस्था हो, पार्टीको चाहिँ अगुवाईमा खुलेको हो, पार्टीको कार्यालयमा त्यो रहन्छ भातृ संस्था, होइन? र देशभरिका विद्यार्थीहरूलाई सङ्गठित गर्ने अधिकार उनीहरूको छ सामुदायिक हकहितका लागि।
अब
उहाँहरूले स्वतन्त्र विद्यार्थी युनियनमा दल सम्बद्ध विद्यार्थी सङ्गठनलाई प्रतिस्पर्धा गराउन नदिने भन्ने होला उहाँहरूको।
अथवा उहाँहरूले त्यसलाई कार्यालय नदिने कुरा भयो,
स्टुडेन्ट काउन्सिल त रहन्छ, कार्यालय त हुँदै हुँदैन। नेविसङ्घको कार्यालय युनिभर्सिटीमा कहाँ हुन्छ? कुनै कलेजमा, कलेजको परिसरभित्र नेविसङ्घको कार्यालय हुँदैन, अखिलको पनि हुँदैन, क्रान्तिकारीको हुँदैन। र त्यो क्याम्पसको अङ्ग युनिभर्सिटीको अङ्ग होइन नेविसङ्घ, पार्टीको अङ्ग हो। र सोभियो चाहिँ पार्टीको अङ्ग होइन। फेरि सोभियो भनेको चाहिँ युनिभर्सिटीको अङ्ग हो, अनि सोभियो भनेको विद्यार्थी सङ्गठन होइन।
युनिभर्सिटीको अङ्ग भयो त्यो।
प्रतिस्पर्धा गरेर जितेर गएका, जसरी पार्लियामेन्टमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएर जितेर गयो नि पार्लियामेन्टमा, होइन? नेपाली कङ्ग्रेसले उम्मेदवार बनाएर या एमाले उम्मेदवार बनाएर जितेर गए, त्यस्तै नेविसङ्घले अखिलले उम्मेदवार बनाएर जितेर गएको त हो नि, त्यस्तै सोभियो हो नि। यो पार्लियामेन्ट राख्ने हो भने त्यो सोभियो राख्ने कि नराख्ने, त्यहाँ प्रतिस्पर्धा गर्न दिने कि नदिने? सोभियो कसरी खारेज गर्नुहुन्छ? सोभियो त सक्नुहुन्न। उहाँले पनि भन्नुभयो स्टुडेन्ट्स काउन्सिल, उहाँले पनि भन्नु भोइस अफ स्टुडेन्ट, दुईवटा त 100 दिने कार्यसूचीमा आएको छ, त्यो खारेज गर्न सक्नुहुन्न। अब रह्यो उहाँहरूको टार्गेट के होला भने चाहिँ नेविसङ्घको समूह बनाएर सङ्गठन दर्ता गर्न नदिने, नेविसङ्घको प्यानल बनाएर लड्न नदिने, अखिलको क्रान्तिकारीको प्यानल बनाएर लड्न नदिने भन्ने होला। त्यो त मलाई लाग्छ यो त ठुलो सङ्घर्षबाट स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्दा पञ्चायतले ठुलो सङ्घर्ष गरेर फेरि पुनर्स्थापित भएको सोभियो हो। संसारभरि सोभियो छन्, स्टुडेन्ट काउन्सिल भन्नु, स्वतन्त्र विद्यार्थी युनियन म बुझाइमा के भयो भने, अन्तर के भयो भने सोभियो भनेको चाहिँ पार्टीको अङ्ग जस्तो हो, अथवा सोभियोमा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ पार्टीहरूले प्रतिस्पर्धा गरे जस्तो। र अर्को कुरा के हो भने नेविसङ्घ र अखिलको पनि स्वायत्तता छ, पार्टी नेतृत्वका कारणले त्यसको दुरुपयोग भएको मात्रै हो। नेविसङ्घले गतिविधि गर्नलाई पार्टीलाई सोधिराख्नै पर्दैन, त्यहाँ सोभियोमा उम्मेदवार उठाउनलाई पार्टीलाई सोधिराख्नै पर्दैन।
ऊ स्वतन्त्र छ।
अहिले विकृत अभ्यास हुँदै गयो कि पार्टीको अधीन, पार्टीले त्यसलाई चाहिँ आफ्नो अधीनमा लिँदै गयो बिस्तारै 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 विकृत अभ्यास हो, अभ्यास हुँदै गयो।
विकृत अभ्यास हुँदै हुँदै त्यो बिचौलियाको रूपमा परिणत भयो,
अब बङ्गलादेशको कस्तो रहेछ भने विद्यार्थी सङ्गठनहरूले चाहिँ नि युनियनहरूले अथवा ती युनियनमा जानेहरूले के गर्दा रहेछन् भने जम्मै युनिभर्सिटीका ठेक्काहरूमा साझेदारी गर्ने, त्यहाँको क्याफेटेरियाको ठेक्का होस्, त्यहाँ बिल्डिङको ठेक्का होस्, त्यति मात्रै होइन, युनिभर्सिटी जहाँ रहेको छ युनिभर्सिटी बाहिरका सहरका पनि सबै त्यहाँ चाहिँ नि विभिन्न व्यवसायमा चाहिँ उनीहरूको साझेदारी हुने, त्यहाँ प्रभाव हुने, अनुचित दबाव हुने सत्तारूढ दलको, होइन? त्यो विकृति पो हटाउने हो त।
खारेज होइन।
कसरी खारेज गरेर समस्या समाधान हुन्छ त? विकृति हटाउन, कसरी विकृति हटाउने हो त्यसको प्रस्ताव आओस्, हामी छलफल गरौँ। त्यसैले यो नेपाली इतिहासकै एउटा अङ्ग हो विद्यार्थी आन्दोलन, नेपालको राजनीतिक इतिहासको।
यसमा तपाईँहरू स्ट्यान्ड लिनुहुन्छ।
अब लिनै पर्छ त यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस् त, मलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गुरु घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।